श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूले सबैभन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्ने। अब कथा सुरु हुन्छ। एम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्पन्तु दिव्यस्तवैर्वेदै सङ्गकमोपनिषदैर्गायन्ति अंसामगा ध्यानं वस्ततिगतेन मनसा पश्यन्ति यं योगिनो यस्सं तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चरोचित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविला मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लगायते गिरिं यत्कृपातमः वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यवसायमित तेजसे यस्य प्रसादाक्षमे नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदीरयेतम्। नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झाउनु भयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्नासाथ हा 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 प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखादेखि बर बर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन सक्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हाल भयो भनी छाती ठोकी ठोकी आँखादेखि आँसुका बलिन्द्र धारा बहाउन लाग्नुभयो। फेरि हे प्यारे, मेरो खाने वस्तु विषभाङ धतुरो, यो मेरा स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ, अब को त्यस्तो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलुली चाँडै पाउ धुन ढोकामा खडी हुन्थ्यौ, अब को धोइदेला? हा हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भन्दै बहुला जस्ता भए पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निद्रामा परेकी सती भइरहिन्। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले श्री महादेवलाई सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेकादेखि वैकुण्ठमा गए विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरी राखेको छ, तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहन्जेलसम्म महादेवले त्यसै गर्नुहुन्छ। यस उसले तपाईँको मायाले माखा रची स्याहा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माखा रची औँस्याहा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनु भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भूलिङ्ग स्थापना गरे। पहिलो नेपालमा जाँदा गुया पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आए तपस्या गरे। ईश्वरी खुसी भई सत्य त्रेता द्वापर र कली ती चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पौरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपलाई त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुरानी भूमिमा किन्नरहरूले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुञ्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुञ्ज पीठ झम्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कानको पतन भयो। पुण्यगिरी पीठ पूर्ण देवी कला कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगणले आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। फेरि अमुराण्डा चलमा पुग्दा हात पाउका नङ पतन भयो। अमुराण्डा चलपीठ पुकम्बी देवी कालिका योगिनी इच्छा वीरु केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले तपस्या गरे। ईश्वरी प्रसन्न भए सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य रक्त भूमिमा कर्णवीर करवीर आदि सानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक मरेकालाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान सृष्टि गरिने ठाउँ हो वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउको पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले तरह तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हातको पतन भयो। केदार पीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको वर तेज होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखाको पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनी अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपबाट। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरा दुध गोबर र गहुँ त पवित्र होउन् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलबीमा पुग्दा बायाँ पैतालाको पतन भयो। मलपीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादश दित्य 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भयो। कुशलान्त पीठ शमशान काली देवी मृतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस सिद्धभूमिमा अश्विनादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुग्दा देब्रे घुँडाको पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठको पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप त्यस पुण्य भूमिमा कुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तनको पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अष्टहासमा पुग्दा तल्लो दाँतको पतन भयो। अष्टहास पीठ भ्रामरी देवी शङ्खधार योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसी काशीमा पुग्दा शिरको पतन भयो। वाराणसीमा पीठ विलास देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे पीठो उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया नमो अध्याय।
हरे नमः श्री
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
कैलाशपति महादेवको भगवान श्री शङ्करको
जय, जय। उपनयतु मंगलम्ब सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नली निवेचन कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु सर्वदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु च सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मसना ब्रह्मचेत शङ्कर प्रभृति देवी सदा वन्दित सामान पातु सरस्वती भगवती निशेष जाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि।